पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ कि लाग्दैन। रिस उठ्छ नि त कहिले कहिले, रिस उठ्दैन?
के रिसियो भने हरिकङ्काल बनाउने किन
जो सुखैलाई रिस उठ्छ। हरिकङ्गाल बनाएर, किनभने नहुने कुरा बोल्या देशको माया मलाई पनि छ। कहाँ आगो ओकल्ने, त्यसैलाई नै आगो भनिन्छ र?
हो?
पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन।
सदनमा साह्रै आगो ओकल्नु भयो, के थियो काम, के हो?
कहाँ आगो ओकल्ने, त्यसैलाई नै आगो भनिन्छ र?
होइन
मनको कुरा यसो ओकलेको हो।
होइन, आज कडा ओकल्नु भयो आगो भन्ने कुरा छ,
आगो होइन, आगो होइन। मेन कुरा चाहिँ के हो त भन्दाखेरि पहिला कुरा यो समय जुन बोल्नेको लागि जुन समय दिइन्छ त्यसमा चाहिँ ठुलो भेदभाव भएको हुनाले त्यहाँ पनि अलिकति बोलेकै हो। जस्तो अब कसैले 30 मिनट पाउने, कसैले 25 मिनट बोल्दा हुने, कसैले 15 मिनट बोल्दाखेरि हुने, मान्छे अनुसारको त्यो त भेदभाव हो नि।
व्यवहार हुन लाग्यो।
सदनमा त सबै बराबर हो नि। म पनि सांसद हो, अरू पनि सांसद हो, होइन? कि उनीहरू 1 लाखको सांसद, म सी लाखको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो, होइन? सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ भन्ने कुरा हो।
यहाँले नवप्रवर्तन भनिरहनु भएको छ, नवप्रवर्तनलाई चाहिँ किन
त्यसमा चाहिँ मैले चाहिँ विरोध गरे हो, त्यसलाई ओकलेको भन्न मिल्दैन, विरोध गरे।
न
तपाईँले त मेरो नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई
सरकारलाई
भन्नलाई के को दुःख? व्यापक छन् कि छैन, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु।
3 करोड नेपाली नै तपाईँको पक्षमा त होइन होला।
महावीर पुनलाई चिन्छ कि चिन्दैन कस्तोमा?
किताबै त 12 करोडको किनिसकेका छन्,
अब किताब बेचेको मान्छेलाई थाहा हुँदैन मेरो पक्षमा कति मान्छे छन् छैनन् भनेर।
यसको मतलब महावीर पुनले अब छिट्टै पार्टी खोल्दै हो।
पार्टी खोल्दैन के, पार्टी खोल्दैन, होइन होइन, पार्टी खोल्दैन।
तपाईँले आज त्यसै बोल्नुभयो नि त, त्यहाँ त
पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन। म चाहिँ
सङ्केत देखियो भन्ने कुरा हो।
एक्लो गाह्रो भयो,
किनभने यहाँ चाहिँ संसदमा विभिन्न पार्टीको मान्छेहरू आएछन्, रासोपाको मान्छेहरू आएछन्, एमालेका, काङ्ग्रेसका, उनीहरूको आफ्नो आफ्नै पार्टी छ, आफ्नो आफ्नै पार्टी सदस्यहरू छन्, आफ्नो आफ्नै मतदाताहरू छन्, होइन? पार्टीको त निश्चित हुन्छ नि त। म त सारा नेपालभरिको मान्छेको प्रतिनिधि गर्ने हो।
घेरा हुन्छ
अहिले उदाहरणको लागि तपाईँहरूलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन्। यहाँ जिल्लाबाट मलाई फोन आउँछ, मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या।
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि। किन आउँछ त उसो भए?
हो
म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि, पार्टी खोल्नुपर्छ भन्ने दबाब
त्यसैले म
विज्ञान प्रविधि पार्टी खोल्नु
होला क्या मान्यज्यू।
मेरो पार्टी नभए पनि म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो।
ए साथीहरू पहिला आफ्नो आफ्नै सुनौ।
77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्, मैले सक्ने कुरा भन्छु। सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु, उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्न। उनीहरूको कुरा, उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त,
77 जिल्लाले आशा राखेका छन्।
राख्यो होला नि।
जस्तो मान्यज्यू हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो यतिसम्म के रिसियो भने हरिकङ्काल बनाउने किन
रिस उठ्छ नि त कहिले कहिले, रिस उठ्दैन? जो सुखैलाई रिस उठ्छ। हरिकङ्गाल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीय ज्यूले त्यतिको नबोलिदिए भए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूलाई।
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भएको भए हुन्थ्यो भन्ने छ नि त।
ए के मैले के
ए रिस उठ्यो नि त मान्यज्यूलाई,
रिस उठ्दैमा
नहुने कुरा बोल्या? म नहुने कुरा बोल्या छ त?
हरि कङ्गाल भनेको त अलिकति।
त्यसलाई हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो त।
कस्तो खालको दुःख हो मान्यज्यू?
हरिकङ्गाल भएर दुःख पाएको। ल ल ल, भयो भयो।
ल मान्यज्यू ल, अब आफ्नै पार्टी खोल्ने अनि मन्त्रालय मान्यज्यू।
कहाँ?
यस्तो कुराहरू चाहिँ हुनुभन्दा अगाडि चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो। हामीले चाहिँ एकदमै पहिले नै हामी चाहिँ प्रिपेयर हुनु पर्यो भन्ने कुराहरू राख्न चाहन्छु।
अनि
आज उहाँ अहिले हस्पिटलाइज हुनुभएको छ कि
आज नीति तथा कार्यक्रममा केही छलफल भयो भएन?
ए आज होइन, भोलि हो नि, भोलि संशोधन हो।
मान्यजी, जस्तो तपाईँ पूर्व सभामुख पनि, पूर्व उपसभामुख पनि,
अलिअलि आज उसले आज हाम्रो पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ त्यसको। अब भोलि अझै हाम्रो चाहिँ पुरै छलफल हुन्छ।
अनि तपाईँ भन्नु न, तपाईँ उपसभामुख भइसके,
सदनलाई सरकारले नियन्त्रणमा राख्यो भन्ने खालको आलोचना छ प्रतिपक्षबाट, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँ त पूर्व उपसभामुख पनि, सरकारले सदनलाई आफ्नो क्याप्चरमा राख्यो, कब्जामा राख्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्यो, त्यसलाई छल्यो भन्ने छ।
हजुर के अरे? खोइ अब बोल्न त दिइरहेको छ नि, पूर्व प्रधानमन्त्रीले त्यति लामोसम्म बोल्नु भएको छ त, सबै राख्नु भएको छ। अब यसरी नै त हो सदन भनेकै के अरे प्रतिपक्षी र सरकारले एकअर्काले, सरकारले पनि आफूले राम्रो गरिरहेको छैन भने सुधार्नु पर्यो। प्रतिपक्षीले पनि देखेको कुराहरूलाई राम्रो स्टडी गरेर जुन भन्नुभएको छ उहाँको प्रस्तुति चाहिँ ठिकै होला र यसलाई पनि सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु।
तपाईँ त उपसभामुख भइसकेको मान्छे, प्रधानमन्त्रीको विषयमा हिजो विभिन्न आलोचना भए ड्रेसका विषयमा लिएर, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर।
उहाँले त्यसलाई चाहिँ मर्यादा पालन गर्नुभयो वा गर्नु भएन, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब प्रोटोकल त सबैले मान्नै पर्छ त्यो। अब कोही बेला अब मलाई चाहिँ अब बिमारी हुनु भयो कि के भयो त्यो पनि मलाई राम्रो थाहा छैन, थाहा नभएको कुरालाई त्यसरी पनि हेर्न भएन। अहिले चाहिँ नयाँ जेएनजीको ऊ भएपछि कतिवटा कुरा चाहिँ नयाँ परिवर्तन भन्ने शब्द यहाँले सुन्नुभएको छ नि, परिवर्तनमा कतिवटा कुराहरू अब हामीले यस्तै हुनुपर्छ भन्ने पनि छैन। चेन्ज पनि अब जस्तो बिमारी हुन सक्नुहुन्छ अथवा कुनै अर्जेन्ट केही भएर जान पनि सक्नु भएको हुन्छ, वा टोइलेट पनि जानु भएको हुनसक्छ।
ड्रेसको विषयमा चाहिँ लिएर अब
अब ड्रेसको चाहिँ अब यस्तो हो कि अब ड्रेसमा अब यही नै लाउनुपर्छ भन्ने त छैन, कि त पहिल्यैदेखि हुनुपऱ्यो, हिजोको मात्रै कुरा होइन। कालो त जहिले
राष्ट्रिय पोसाक लाउनुपर्छ भन्ने त छ नि मान्यज्यू, यो विशेष दिन राष्ट्रिय पोसाक लाउनुपर्छ।
अब राष्ट्रिय पोसाकमा चाहिँ अब सुरुदेखि नै कि त पुरै स्ट्रिक्टली हुनुपर्थ्यो जस्तो लाग्थ्यो। कालो कोट त जसले पनि लगाइरहनु भएको छ।
होइन,
अब पिएमले चाहिँ होइन,
तपाईँहरू चाहिँ यो बचाउमा कहिलेसम्म लाग्ने के?
तर अब बचाउ होइन, हाम्रै पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड मान्यज्यूले पनि सुटै लाएर आउनुहुन्थ्यो होइन। कोही कोही बेला दौरा सुरुवाल लाउँथ्यो। कि म चाहिँ के भन्छु भने कि त लाउँदै हुनु, सबैले दौरा सुरुवाल कम्पलसरी गर्नु पऱ्यो होइन, स्ट्रिक्ट गर्नु पऱ्यो। अनि कम्प्लेन गर्नुलाई मात्रै दौरा सुरुवाल लाएन यो दिनमा फर्मल, सधैँ फर्मल हो। हामी सदनमा आउँदा कि त सधैँ फर्मल हुनु पऱ्यो। के अरे अब जस्तो हाम्रो अहिलेको उपसभामुखले सुट लाएर आउनुभएको थियो, म साडी लाएर आउँथेँ, कि त साडी नै लगाऊ, यो साडी पनि हाम्रो राष्ट्रिय पोसाक हो भनेर मान्नु पऱ्यो। कुन आधारले भने इन्डियामा पनि साडी लाउँछ होइन। म चाहिँ त्यो भन्न चाहन्छु कि त स्ट्रिक्टली यो हाम्रो राष्ट्रिय पोसाक हो भनेर स्ट्रिक्टली सबैले फलो गर्नु पऱ्यो, नभए त्यसलाई चाहिँ एउटा विवादको रूपमा नलैजाउँ भन्न चाहन्छु म।
मान्यज्यू, तपाईँहरूले ती दुई दिन दुईचोटि तपाईँहरूले अनुशासन सिक्नु भएको छ, मर्यादा सिक्नु भएको थियो, तर हिजो अर्थमन्त्री त निदाउनु भएछ त।
अनि निन्द्रा त अब लागिहाल्छ नि मान्छे, रातभरि अब बजेट बनाउनुपर्छ, निन्द्रा लाग्दैन
होइन,
अरू
होइन।
सदनमा अलिकति राम्रो
निदाउँदा
होइन, तर
होइन त्यही त
त तपाईँहरू आलोचना
अर्थमन्त्रीज्यूले अहिले
यता
गर्ने,
स्पष्टीकरण दिइसक्नुभयो।
तपाईँहरू एउटा कुरा नि, निन्द्रा त पहिलाको अर्थमन्त्री पनि निदाउनु भएको थियो।
तपाईँहरूलाई मात्रै निन्द्रा लाग्दो रहेछ।
तर यो त नहुनु पर्थ्यो होइन भन्ने।
अनि होइन, मान्छे काम गर्दै गर्दाखेरि निदाउँछन्, मैले प्रोटेक्सन गरेँ होइन।
हुन्छ, सोध्नुहोस्
उल्लेखित त्यसमा छ भने त्यसमा कर्मकाण्डी भन्नुपर्ने कारण के छ र? मैले अघि नै भने नि, त्यस कारणले कर्मकाण्डी भन्नु नै चाहिँ आफैमा कर्मकाण्डी हो कि, त्यति मात्रै हो।
आज ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि भनिदिनु
होइन, यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि क भयो होला, रहने छन् भन्ने होला, त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन क्या।
भयो, शब्द मात्रै दोहोरियो भन्नुभयो उहाँले।
होइन, त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ, ल्याउन खोजेका कार्यक्रम फरक छन् होइन। अब कृषिका विषयमा, प्रविधिका विषयमा या शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन क्या। त्यो विधाभित्र चाहिँ के गर्न खोजिँदैछ भनेर चाहिँ पढ्नु पर्यो। त्यहाँ शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पर्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पर्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणन त्यो टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत हो।
नेकपा एमालेका दलको नेता बादलले तपाईँहरूलाई त आज अराजकको भिड भनिदिनु भयो।
जस्तो
ठिक छ, उहाँले त्यो सदनमा बोल्न हुन्थ्यो कि हुँदैन थियो, मर्यादित थियो कि थिएन, अमर्यादित थियो कि, त्यो त उहाँले बुझ्ने कुरा हो। सदनमा त्यसको आपत्ति पनि जनाइसक्नु भएको छ अरू माननीयहरूले, त्यसमा थप टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब सरकारको नीति तथा कार्यक्रममाथि छलफल एक दिन मात्रै राख्नुभयो, तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरूको अडान रह्यो।
होइन, त्यो आवश्यकताको कुरा हो। नीति त बस त भोलिबाट भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि नै सकिहाल्नुहुन्छ।
अब आवश्यकता भए पनि सम्भवतः पर्सि राख्नुहुन्छ होला, त्यही भएर त भोलि 11 बजेबाट भनिएको छ नि त, बिहानदेखि नै छ नि त सदन, दिउँसो 1 बजेदेखि पनि छैन नि त, भोलि त 11 बजेदेखि सुरु गरिएको छ।
त्यस कारणले गर्दा त्यसलाई कर्मकाण्डीको रूपमा मात्रै राख्न खोजियो भन्न चाहिँ मिल्दैन।
तर अपेक्षाकृत चाहिँ आएन नीति तथा कार्यक्रम, प्रतिपक्षको मात्रै कुरा होइन, आम नागरिकको पनि कुरा।
होइन, अपेक्षाकृत यस्तो हो, नीति तथा कार्यक्रम भनेको एउटा अस्थिपञ्जर हो। अब त्यसमा मासु भरिन बाँकी छ, मासु भर्ने भनेको बजेटले भर्ने हो, बजेटसम्म कुर्नु पर्यो। अहिले अस्थिपञ्जरमै चाहिँ यहाँ कोठी हुनुपर्थ्यो, यहाँ चाहिँ आँखा हुनुपर्थ्यो, यहाँ नाक अलिकति छोटो भयो भनेर भन्न पाइएन क्या अस्थिपञ्जरमै। यो त अहिले एउटा चित्र मात्रै कोरेको, त्यो चित्र आफैमा विचित्र छैन, त्यसले राम्रो शुभ सङ्केतै गरेको छ, जनतालाई आशा जगाउने खालकै छ। त्यस कारणले मैले फेरि पनि भन्छु, फेरि पनि मैले भन्नै पर्ने हुन्छ, यो कर्मकाण्डी भयो नीति तथा कार्यक्रम भन्नेहरूले चाहिँ कर्मकाण्ड पुरा गरिराखेका छन्, त्यति मात्रै हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् है।
व्यक्तिगत क्वेसन भन्दा पनि केही
तपाईँको छाती हरायो भन्ने छ माननीय।
दुर्गा प्रसाईले के छ त यहाँको? अब
होइन, अब त्यस्तो व्यक्तिगत रूपमा नजाउँ, अब त्यो ठिक छ मान्छेलाई चाहिँ
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो? प्रधानमन्त्री हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन। अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ उ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो इगोको रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि सत्ता पक्ष सरकार।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन।
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ, अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि होइन। सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या प्रधानमन्त्री बोल्नु सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या प्रधानमन्त्री।
होइन यसो गरौँ, अब
कि देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई?
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलि परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने होइन। त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री आउनु पर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
नीति तथा कार्यक्रम चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ, गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हाले सुते हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध है।
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो होइन।
होइन। यहाँहरूले गलतलाई गलत भन्नु पर्ने नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ घरिघरि?
हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको हामी त कसरी थाहा पाउने त होइन।
माने चाहिँ मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराको लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ। त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
अनि डोजर चल्न थालिसक्यो,
होइन, हजुरहरूले पनि यो भत्काउने काम
कम्तीमा चाहिँ ठिक छ।
छाती देखिएन।
100 दिन नपुग्दै गर्नुभयो नि त।
होइन, हामीले स्पष्ट कुरा के हो भने
अनि भत्काउने काम 100
हेर्नु त
होइन,
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन। त्यो त होइन? यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरू?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा? ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ?
सिन्धुलीको घटना कहाँ पुग्यो मान्यज्यू?
हजुर, त्यो अब एकचोटि प्रहरीले रिपोर्ट आउँदैछ भनेर भनेको छ, हामी प्रहरीको रिपोर्टको प्रतीक्षामा छौँ, त्यसको सत्यता चाहिँ
सिन्धुलीको घटनाको त्यो
तर तपाईँ
छानबिन हुन्छ।
तर तपाईँहरूले
प्रधानमन्त्री कार्यालय आउनुको सट्टा तपाईँ जिल्ला प्रशासन कार्यालयमा
कार्यालय जानुभयो
ठिक छ,
लम्बुसार गर्नुभयो।
भन्ने आरोप छ।
घटना घटेको ठाउँमा त आरोप होइन, त्यो त घटना।
के अरे पीडित छन्। अब जम्मै संरचना
दुई तिनवटा कुरा तपाईँहरूलाई म स्पष्ट पार्छु। पहिलो कुरा त यो चाहिँ कार्यक्रममा कुनै नयाँपन छैन। पुरानो 80, 81, 82 सालका नीति कार्यक्रमहरू यहाँहरूले पल्टाएर हेर्नुभयो भने 80देखि 90% त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन। यतिखेर चाहिँ रासोपा जुन ढङ्गले जनमतका साथ झन्डै झन्डै दुई तिहाई जनमतका साथ संसदमा उभिया छ, संसदमा प्रस्तुत छ, नेपाली जनताको आशा बहुत धेरै छ होइन, धेरै ठुलो अपेक्षा छ, विश्वास पनि थियो। तर त्यो विश्वास, अपेक्षा, आशा र त्यो जुन जनमतको चाहिँ लाई न्याय हुने गरी त्यसलाई चाहिँ एड्रेस गर्ने गरिकन नीति तथा कार्यक्रम आउन सकेका छैन। र केही केही 8-10% जो नयाँ ल्याउनु खोजिएको छ, जो 8-10% मैले अघि पनि भने धेरैजसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ।
तपाईँहरूले नै विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरूले?
खुसी हुनुपर्ने हो नि त, फेरि तपाईँ त
होइन, त्यो त
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त
खुसी हुनुपर्ने हो नि।
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि।
भएन नि त, किन विरोध गर्नुभयो?
तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी
त्यसो भए त
त्यही
गर्दैछौँ नि।
उत्कृष्ट ल्यायो,
त।
हामीले के जस्ताको त्यस्तै छ।
पहिला हामीले ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मान्यज्यू।
यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ, यो अवस्थालाई माथि उठाउनुका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के अन्यथा भयो र? अनि त्यो त हाम्रो अपेक्षामा मात्र होइन, जनताको अपेक्षा बोल्यो नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारणले
ल्याउनुपर्छ मात्रै भन्नुभयो भने यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भनेर तपाईँकै नेताले भन्नुभयो।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने, मानव
पुनर्लेखनको कुरै आएन क्या, खारेज गर्ने कुरा।
खारेज
आकाशै चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्यो हात्यो फुस्सा हुने कुराको के अर्थ हुन्छ र? त्यसकारण
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रासोपाप्रति।
आगो उकाल्नु भएको छैन, आगो उकाल्नु भएको छैन।
सधैँ सधैँ यसै गरी बोल्ने हो र बादल?
एउटा प्रतिपक्षी दलको नेताले होइन सत्ता पक्षका अथवा सरकारको आलोचना गर्ने कुरा, उसलाई चाहिँ सही मार्गमा हिँडाउने कुरा, उसले गरेका कमी कमजोरीहरू चाहिँ सही ढङ्गले देखाइदिने कुरा, त्यो त हाम्रो कर्तव्य र दायित्व पनि हो नि।
बादलले पानी पार्नुपर्ने आगो लाग्यो कि?
त्यस कारण
होइन, त्यहाँ तुरुन्तै त्यहाँ संसदीय अमर्यादित भाषा बोलियो भन्ने छ नि त।
यसलाई आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
तपाईँहरूकै पार्टी पूर्व पार्टी अध्यक्षले भने जस्तै अब निम्छरो प्रतिपक्षमा हुनुहुन्छ, के ट्र्याकमा हिँडाउनुहुन्छ र? नीति तथा कार्यक्रममाथि एक दिनमा छलफल गरेर पारित हुँदैछ, तपाईँहरू हेरेर ताली बजाउनु त हो।
तपाईँको कुरा तपाईँले खण्डन गर्नु हो नि। एकछिन अगाडि आगो उकेल्नु हो भन्नु, एकछिनपछि निम्छरो भन्नु अनि आगो निम्छरो हुन्छ होइन। त्यसो होइन, यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यस कारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ, हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ। धन्यवाद छ है त। Thank you so much, thank you.
सायद वस्तु जगतमा प्रभाव पारेर त्यसको प्रतिक्रिया आयो।
यो किन चाहिँ प्रतिपक्ष भनेरै चाहिँ तपाईँको सधैँ विरोध हुने हो या फेरि चाहिँ होइन तपाईँले पनि केही अतिरञ्जित बोल्ने प्रयास गर्नुहुन्छ?
होइन, प्रतिपक्षले चाहिँ आफ्नो मुद्दाहरू उठाउने हो।
सरकारको निगरानी गर्ने हो। यदि सरकारले चाहिँ गलत कदम लिन्छ भने त्यसमा खबरदारी गर्ने हो चाहिँ।
ठिक छ।
त्यही कुरो आज सदनमा सरकारको नीति बारेमा, सरकारको नेतृत्व गरिरहेको पार्टीको नीतिहरूको बारेमा अब त्यहाँ आफ्ना धारणाहरू राखिएको हो।
यो सत्तापक्षीय कति सही ट्र्याकमा छ जस्तो लाग्छ? नेकपा एमाले कसरी हेर्दैछ?
मैले आज त्यहाँ कुरा राखिहालेँ चाहिँ सत्ता पक्ष अहिले सही ट्र्याकमा छैन। अहिले सत्ता पक्षले चाहिँ संविधानका दफाहरूलाई चाहिँ मिच्दै गइरहेको छ, लोकतन्त्रलाई कुण्ठित गरिरहेको छ। त्यो कुराहरू चाहिँ अहिले सत्ता पक्षले गरिरहेछ। त्यसैको त्यही मुद्दाहरू आज उठाइएको।
तर तपाईँले बोलेका शब्दहरू जस्तै सेनाको बारेमा बोल्नुभयो या त फेरि चाहिँ क्रान्तिकारी या आतङ्कवादी या निलो क्रान्ति कथित भनेर भन्नुभयो, ती शब्दहरूलाई लिएर आपत्ति जनाइए, रेकर्डबाट हटाउनको लागि पनि भनिएको छ।
अनि यो चाहिँ सब यो शब्दहरू चाहिँ मेरो भन्दा पनि यो स्वयं चाहिँ राजसभाले चाहिँ पहिला प्रयोग गरेको शब्द हो। यो चाहिँ निलो क्रान्ति भन्ने कुरा चाहिँ तपाईँहरूले अलिकता कति आतङ्कवादी भनिएको छैन, क्रान्ति भन्दाखेरि सैद्धान्तिक किसिमले विधिहरूलाई नमान्नेलाई चाहिँ अराजकतावाद भनिन्छ कि।
तर कथित भनिदिनु भयो नि तपाईँले, कथित भनिदिनु भयो, आतङ्कवादी भनिदिनु भयो, यो अराजकहरूको अखडा भनिदिनु भयो।
जसले चाहिँ विधिहरू मान्दैन, नियम मान्दैन, निर्देशन मान्दैन, त्यसलाई के भनिन्छ भन्दाखेरि अराजक भनिन्छ। त्यस्ता चिन्तनलाई चाहिँ अराजकतावाद भनिन्छ। अराज्यको चिन्तन, अराज्यको सिद्धान्त, त्यताबाट चाहिँ यो अराजकतावाद भन्ने आएको चाहिँ। त्यस कारणले यो विधिहरू जस्तो अहिले चाहिँ राजसभाको सरकारले चाहिँ विधिहरू उल्लङ्घन गर्यो चाहिँ, सदन चाहिँ लाई स्थगित गरेर होइन अध्यादेश लिएर आयो भन्दाखेरि सदन चल्दा चल्दै सदनको आह्वान गरिसकेपछि पनि त्यसलाई किन चाहिँ त्यसलाई स्थगित गरियो? त्यस कारणले चाहिँ सदनले त विधिहरू बनाउने हो, ऐन बनाउने चाहिँ सरकारले ऐन बनाउने होइन नि। त्यस कारणले चाहिँ तिनीहरूले एउटा विधिबाट हेर्दाखेरि एउटा त विधि चाहिँ उ गर, यदि सदन नबसेको अवस्थामा हो सरकारले अध्यादेश ल्याउन सक्छ। सदन त आह्वान गरिसकिएको थियो, आह्वान गरिसकेको सदनलाई पनि स्थगित गरेर यसरी अध्यादेश ल्याइयो चाहिँ त्यो विधिको हिसाबले पनि त्यो विधिसङ्गत भएन चाहिँ। त्यस कारणले चाहिँ त्यो कदमको विरोध गरिएको।
सेनालाई चाहिँ किन तान्नु भयो तपाईँले?
अन्तर्वस्तुको सेनालाई तानिएको होइन चाहिँ, त्यो त प्रश्न उठाएको चाहिँ। देश जलिराख्दाखेरि चाहिँ सेना चाहिँ किन मौन बस्यो होइन? सैन्य हेडक्वार्टरमा, परमाधिपतिको हेडक्वार्टरमा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ सेना किन मूक दर्शक बन्यो? यो त वास्तविक प्रश्न उठाएको हो नि त। अनि यो उत्तर मागिएको सरकारसित चाहिँ किन चाहिँ मुख बस्यो?
भनेको सेनाले देश जलायो भन्ने तपाईँको धारणा हो
त्यसो पनि होइन है। देश चल्दाखेरि सेना चाहिँ त्यसको रक्षा किन गरेन भन्ने, किन सेना त रक्षक हो नि त।
भन्ने।
त्यस कारणले देशका धरोहर जलिराख्दाखेरि सेनाले त्यसको रक्षा गर्ने हो नि, त्यो किन रक्षा गर्न सकेन भन्ने प्रश्न उठाइएको हो। ल ल ल, धन्यवाद।
हस् हस्, धन्यवाद। यो तपाईँहरू सबैलाई मैले भनिदिन्छु है।
बोल्न पर्यो हजुर त अब हजुरले नआएर त कहाँ भयो र?
के सम्बन्धी गर्ने?
सरकारले अब नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रतिपक्षको तर्फबाट यहाँहरूले एकदमै कडा विरोध जनाउनु भयो। यो चाहिँ किन नीति कार्यक्रममाथि तपाईँहरू किन सन्तुष्ट हुनु भएन?
विरोध जनाएको होइन हौ, प्रश्न गरे क्या, प्रश्न गरेको पुरानोभन्दा खासै फरक आएन। जनताको अपेक्षा नयाँले चाहिँ अब ठुलै परिवर्तन ल्याउँछ भन्ने जना चासो र आशा छ, त्यो अनुरूप भएन भन्ने अझ यस विषयमा भोलि छलफल हुन्छ।
तर नीति तथा कार्यक्रममाथि एक दिन मात्रै छलफल गर्न पाउनुहुन्छ यहाँहरूले फर्मल्ली।
आज त यस त्यही त हो, त्यो चाहिँ सरकार डरायो।
यो चाहिँ के हो यो?
अब यहाँ धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। यसरी चाहिँ हुँदैन र मलाई सम्भवत लाग्छ भोलिको एक दिनको समयले पुग्दैन होला। सबै मान्यज्यूहरू त्यसमा बोल्नुहुन्छ, 250 जना बोल्नुहुन्छ, कहाँ समयले पुग्ने
होइन, उहाँहरूको 182 घटाइदिउँ न त्यसमा। अब सरकारले ल्याएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँहरूले त कुरा राख्नुहुन्न होला, तपाईँहरूको विरोधलाई कसले सुन्ने र?
भने पनि त 98 के हुन्छ।
अब संसदीय अङ्कगणित यस्तो छ फेरि।
अब यस्तो हुन्छ, सुन्ने र नसुन्ने भन्ने हुँदैन। संसदमा तपाईँको संसद भन्ने चाहिँ के हो भन्दाखेरि नागरिकको कुरा बोल्नलाई आउने हो क्या त्यहाँ। अब नागरिकको नकुरा सुन्ने, आज चाहिँ तपाईँ गणितीय अङ्कको चाहिँ घमण्ड भयो भने त भोलि गएर फेरि परिवर्तन भइहाल्छ नि, होइन र?
यो सरकारको कार्यशैली चाहिँ कस्तो छ सदनप्रति अथवा समग्र कार्यशैलीलाई यहाँहरूले हेर्नु पऱ्यो भने?
सरकारको त यहाँले सबै देखि नै रहनु भएको छ, सम्पूर्ण मिडिया।